Hello and welcome back to हाम्रो मास्टर प्लेटफर्म। र यहाँभन्दा अगाडिको क्लासमा चाहिँ हामीले थोरै रिभिजन गरेका थियौँ। अहिलेसम्म हामीले सिलेबसको बारेमा पढिसक्यौँ डिफ्रेन्सियल इक्वेसनको। त्यस पछाडि हामीले रिभिजन गरिसक्यौँ है त। डेरिभेटिभ्स, हाम्रो जुन भेरिएबल्सहरूको कुरा छ, फङ्सनको कुरा छ, त्यो बारेमा हामीले पढिसक्यौँ। र आजको क्लासबाट चाहिँ हामीले सिलेबस सुरु गर्दैछौँ, ठिक छ। सो सिलेबस सुरु भनेको हामीले सिलेबसको क्लासमा नै भनेको थियौँ, क्लास 1 मा भनिसकेका थियौँ। त्यो भनेको हामीले चाहिँ च्याप्टर 1 इन्ट्रोडक्सन टु डिफ्रेन्सियल इक्वेसनबाट हामीले क्लास सुरु गर्छौँ। सो इन्ट्रोडक्सन टु डिफ्रेन्सियल इक्वेसनबाट चाहिँ हाम्रो 8 मार्क्सको क्वेसन आउँछ, यहाँ अगाडि नै मैले भनिसकेको छु। सो 8 मार्क्सको क्वेसन भनेको क्वेसन नम्बर 1 मा आउँछ यसबाट जहिले पनि क्वेसन। र क्वेसन नम्बर 1 मा चाहिँ तिनवटा क्वेसन आउँछन् है त। त्यो भनेको क्वेसन नम्बर 1 को ए, क्वेसन नम्बर 1 को बी र क्वेसन नम्बर 1 को सी। सो एबिसीमा चाहिँ तिनवटा क्वेसन आउँछ। ए र बीमा 2 2 मार्क्सको क्वेसन आउँछ र सीमा चाहिँ 4 मार्क्सको क्वेसन आउँछ, ठिक छ। सो यो च्याप्टरमा हामीले मेन पढ्नुपर्ने भनेको यो च्याप्टरमा पढ्नुभन्दा अगाडि डिपेन्डेन्ट भेरिएबलको कन्सेप्ट क्लियर भएर आउनु होला। सो that's why हामीलाई चाहिँ अर्डर एन्ड डिग्रीको बारेमा पढ्नको लागि सजिलो हुन्छ, त्यसरी हाम्रो लिनियरिटी पढ्नको लागि सजिलो हुन्छ। सो त्यो हामीले पढ्नुपर्ने हुन्छ यो च्याप्टरमा। र डिरेक्सन फिल्ड एउटा इम्पोर्टेन्ट च्याप्टर हो। डिरेक्सन फिल्डबाट चाहिँ कहिलेकाहीँ 4 मार्क्सको क्वेसन आउँछ र 4 मार्क्सको क्वेसन चाहिँ या त डिरेक्सन फिल्डबाट आउँछ या त हाम्रो इनिसियल भ्यालु प्रब्लमको एउटा थ्योरिटिकल क्वेसन हुन्छ, त्यो क्वेसनहरूबाट आउँछ है त। सो त्यहाँबाट 4 मार्क्स आउने भयो, अरू 2 मार्क्स क्वेसन आउने भयो। सो आउनुहोस्, ढिला नगरिकन आजको क्लास सुरु गरौँ। सो अब सुरु गरौँ कि इन्ट्रोडक्सन टु डिफ्रेन्सियल इक्वेसन। यो हाम्रो च्याप्टर 1 हो। सो डिफ्रेन्सियल इक्वेसनको च्याप्टर 1 हो है त, ठिक छ। सो यो च्याप्टर 1बाट चाहिँ हाम्रो 8 मार्क्सको क्वेसन आउँछ, मैले यहाँभन्दा अगाडि नै भनिसकेको छु। सो यसमा चाहिँ क्वेसन नम्बर 1 मा आउँछ, ठिक छ। क्वेसन 1 को ए, बी र सी, यसमा के के क्वेसन आउँछ म एकचोटि लेख्छु त्यस पछाडि। पहिला why to study final गरिसके पछाडि। सो why to study होइन, सरी what to study है त। सो के चाहिँ पढ्ने त, what to study, अब के पढ्ने त यो च्याप्टरमा, यो च्याप्टरको सिलेबसलाई अलिकति केरकार गरौँ है त। सो फर्स्ट भनेको हामीले introduction and types of differential equation. So differential equation भनेको के हो र यसको कतिवटा टाइप्स छन् त्यो हामीले क्लियर हुनु पऱ्यो फर्स्टमा। त्यस पछाडि order and degree of differential equation. So यसमा चाहिँ डिपेन्डेन्ट भेरिएबल र इन्डिपेन्डेन्ट भेरिएबलको कन्सेप्ट क्लियर चाहिन्छ है त। यदि तपाईँले हेर्नु भएको छैन भने रिभिजन क्लास हेरिहाल्नु होला, योभन्दा अगाडिको क्लास हो रिभिजन क्लास भनेको। सो त्यो रिभिजन क्लास हेरिहाल्नु होला, त्यस पछाडि तपाईँ कन्सेप्ट क्लियर हुनुहुन्छ। इन्ट्रोडक्सन सेक्सनभित्र छ है त रिभिजन क्लास। सो तपाईँले अब यदि कोर्स पर्चेस गरेर हाम्रो मास्टर.कममा क्लास हेर्दै हुनुहुन्छ भने त हाम्रो इन्ट्रोडक्सन च्याप्टरभित्र सबै क्लासेसहरू पाइन्छ र अरू हरेक च्याप्टरको क्लासेसहरू पाइन्छ। यदि तपाईँले क्लास पर्चेस गर्नुभएको छैन भने चाहिँ 9840842566 यसमा वाट्सएप गरिहाल्नु होला र त्यहाँबाट चाहिँ तपाईँले कोर्स कसरी पर्चेस गर्ने, कसरी मैले इनरोल गर्न सक्छु भन्ने कुराहरू इन्फर्म पाउनुहुन्छ त। सो 9840842566 यसमा चाहिँ वाट्सएप गर्नु होला है त, ठिक छ। सो अब थोरै कुरा गरौँ कि हामी अर्डर एन्ड डिग्रीमा थियौँ, त्यसलाई लिनियरिटी चेक गर्नुपर्छ। कुनै पनि डिफ्रेन्सियल इक्वेसन चाहिँ लिनियर छ कि छैन भनेर चेक गर्नुपर्छ। त्यसरी सोल्युसन्स अफ डिफ्रेन्सियल इक्वेसन, त्यसरी इनिसियल भ्यालु प्रब्लम हामी सोल्युसनभित्रै इन्क्लुड भएर आउँछ। इनिसियल भ्यालु प्रब्लम पछाडि हामी डिरेक्सन फिल्ड पढ्छौँ। र यहाँमध्ये म इम्पोर्टेन्सको कुरा गर्ने हो भने फर्स्ट तिनवटा च्याप्टरबाट चाहिँ हाम्रो 2 मार्क्सको क्वेसन आउँछ है त, ठिक छ। फर्स्ट तिनवटा च्याप्टरबाट चाहिँ हाम्रो डेफिनेसनहरू सोध्छ, अहिले लिनियरिटीको डेफिनेसन, लिनियरिटी चेक गर भनेर सोध्छ। सो फर्स्ट क्वेसन, फर्स्ट तिनवटा हाम्रो टपिकबाट चाहिँ 2 मार्क्सको क्वेसन आउँछ र सेकेन्ड र थर्ड जुन छ नि यो, यसबाट चाहिँ हाम्रो 2 मार्क्सको क्वेसन आउँछ एक्स्ट्रा। कहिले यसबाट 4 मार्क्स नै आउँछ है त, ठिक छ। इनिसियल भ्यालु प्रब्लमबाट चाहिँ 4 मार्क्स पनि आउन सक्छ है त। र डिरेक्सन फिल्डबाट 4 मार्क्सको क्वेसन आउँछ। सो ओभरअल काचोकुचो मिलाएर चाहिँ हाम्रो 8 मार्क्सको क्वेसन आउने भयो। अब एमा चाहिँ जहिले पनि फर्स्ट सेक्सन जुन छ नि हाम्रो यो 2 मार्क्सको, हामीले फर्स्ट सेक्सन मैले भने नि भनेको च्याप्टर यो टपिक 1, टपिक 2 र टपिक 3 यो तिनवटाको मिलाएर चाहिँ 2 मार्क्सको एउटा क्वेसन एमा आउन सक्छ। चेन्ज हुनसक्छ यो क्वेसन एबिसीमा चाहिँ यताउतिको आउन सक्छ है, कहिलेकाहीँ डिरेक्सन फिल्डमा पनि 2 मार्क्स आइदिन सक्छ। र त्यस पछाडि चाहिँ हाम्रो initial value problem IVP, initial value प्रब्लमबाट एउटा 2 मार्क्सदेखि 4 मार्क्स आउँछ है त। सिम्पल क्वेसन आयो भने 2 मार्क्स आउँछ, त्यो थ्योरिटिकल क्वेसन आयो भने 4 मार्क्स आउँछ, माइस साइजवाला आउँछ नि, हामी कुरा पछि कुरा गर्छौँ। र त्यसो डिरेक्सन फिल्डबाट चाहिँ हाम्रो के आउँछ त, एउटा 4 मार्क्सको क्वेसन आउन सक्छ। यसरी चाहिँ तिनवटा क्वेसन, क्वेसन नम्बर 1मा चाहिँ यसरी चाहिँ क्वेसनको स्ट्रक्चर चाहिँ यो हुने भयो एक्जाममा है त। हामीले किन पढ्ने भन्दा एक्जाममा यति यति मार्क्स छ, यस्तो यस्तो क्वेसन आउँछ भनेर अलिकति मोटिभेसन आउँछ नि त, एक्जाममा इम्पोर्टेन्ट रहेछ भनेर पढ्नुपर्ने हुन्छ नि त। सो अब हामी इन्ट्रोडक्सन एन्ड टाइप्सबाट सुरु गरौँ है त। अब चाहिँ हामी सुरु गरौँ कि introduction to differential equation. So differential equation भनेको के होला त, हामीले त डेरिभेटिभ्स भनेको के हो त यहाँभन्दा अगाडि क्लासमा पढिसकेका छौँ। सो अब त डिफ्रेन्सियल इक्वेसन पढ्नको लागि गाह्रो हुँदैन, त्यो क्लास नपढेको भए चाहिँ तपाईँलाई गाह्रो हुन्थ्यो है त। किनकि अब डेफिनेसन हेर्नु त ल, इन्ट्रोडक्सन हाम्रो जुन डिफ्रेन्सियल इक्वेसन छ, डिफ्रेन्सियल इक्वेसनको डेरिभेसन के छ त, the equation. अब इक्वेसन भनेर त सबैजनालाई थाहा छ नि त, the equation with one or more derivative. So यो पोइन्ट त थाहा हुनु पऱ्यो नि त, डेरिभेटिभ्स भनेको के हो, मैले किन पढाएको त भन्दा यहाँ डेरिभेटिभ चाहिन्छ, सुरुमै डेरिभेटिभ चाहिन्छ क्या। So one or more derivatives of a function, अब फङ्सन भनेको के पनि चाहियो। सो यो दुइटै कुरा मैले फर्स्ट क्लासमा पढाइसकेको छु, जुन रिभिजन क्लास छ त्यो रिभिजन क्लासमा सम इम्पोर्टेन्ट टर्म्समा डेरिभेटिभ्स पनि पढाइसकेको छ, फङ्सन पनि पढाइसकेको छ, त्यो ठिक छ। सो डेरिभेटिभलाई हामी स्लोपको कुरा गरेको थियौँ मलाई होइन, अनि अर्को के छ, रेट अफ चेन्जको कुरा गरेको थियौँ होला अघि नै, डिएस बाई डिटी भनेर पढाएको थियो नि, भेलोसिटी भनेको के हो, सो त्यसको बारेमा कुरा गरेको थियौँ नि होइन, कर्भ सर्भ बनाएर कुरा गरेको थियौँ। सो डेरिभेटिभ्स भनेको त्यही हो है त, हेर्नु भएको छ नि त्यो क्लासमा गएर हेर्नु होला। सो यसले रेट अफ चेन्ज अथवा कुनै पनि कर्भ छ भने त्यसको चाहिँ स्लोप दिन्छ डेरिभेटिभ्सले, ठिक छ। र फङ्सनमा चाहिँ हामीले के कुरा गरेको थियौँ त, डिपेन्डेन्ट भेरिएबलको कुरा गरेको थियौँ होला, इन्डिपेन्डेन्ट भेरिएबलको कुरा गरेको थियौँ होला हो। सो डिपेन्डेन्ट भेरिएबल इन्डिपेन्डेन्ट भेरिएबलको रिलेसन भनेर पढाएको थियौँ होला। फङ्सन त हामीले बच्चादेखि पढ्दै आएको नि त होइन। सो यदि कुनै पनि एउटा इक्वेसन जसमा चाहिँ कुनै पनि फङ्सनको चाहिँ वान अर मोर डेरिभेटिभ्सहरू इन्क्लुड भएको छ भने त्यसलाई चाहिँ हामीले के भन्छौँ त, डिफ्रेन्सियल इक्वेसन भन्छौँ। सो इक्जाम्पलबाट बुझौँ है त। So the differential equation of a function, so y equals to fx भनेको के हो त, एउटा फङ्सन भयो, ठिक छ। Y equals to x plus 2 भनेको एउटा फङ्सन भयो जस्तै हो त, ठिक छ। यो एउटा फङ्सन भयो भने यसको डेरिभेटिभ भनेको चाहिँ डिवाई बाई डिएक्स हुन्छ, ठिक छ। सो यसको डेरिभेटिभ भनेको के हुन्छ त, डिवाई बाई डिएक्स हुन्छ, सबैलाई थाहा छ होला। सो डिवाई बाई डिएक्स कसरी आएको नि हामीले मैले पहिले भनिसकेको छु नि होइन, यहाँ क्लासमा भनिसकेको छु। सो डिवाई बाई डिएक्सवाला फङ्सन आउनु पऱ्यो भनेको डिवाई बाई डिएक्सै आउनुपर्छ भन्ने छैन। सो डिवाई बाई डिटी आउन सक्छ होइन, पार्सियलको कुराहरू आउँछ, पछि कुरा गरौँ ल। सो यो यसको चाहिँ डेरिभेटिभ के हुन्छ त, यो फङ्सनको डेरिभेटिभ चाहिँ के हुन्छ त भनेदेखिलाई dy by dx equals to dfx by dx हुन्छ। सो एफएक्सको चाहिँ डेरिभेटिभ गर्नुपर्ने हुन्छ, ठिक छ। So y equals to x plus 2 छ भने यसको डेरिभेटिभ के हुन्छ त, why dash equals to के हुन्छ त, डिएक्स बाई डिएक्स भनेको 1 प्लस 2 हुन्छ कि नै, that is 3 हुने भयो होइन त, y dash equals to 3 हुने भयो होइन त। Dx by d, so dx by derivative of dy by dx equals to derivative of x by 2 हुने भयो, ठिक छ। सो यो वाइ भने why dash भनेको चाहिँ के हो त भन्दा डिवाई बाई डिएक्स हुने भयो। सो यसमा चाहिँ कन्फ्युज नहुने त तपाईँहरू, यसमा चाहिँ क्लियर हुनु पऱ्यो है त, ठिक छ। सो यहाँसम्म के कन्फ्युजन छ होला, derivatives of function differential equation भनेको के हो भन्ने कुरासम्म कसैलाई केही कन्फ्युजन छैन होला, मैले यो मेटाइदिएँ है त, ठिक छ। ल अब थोरै अलिकति अगाडि बढौँ, टाइप्स अफ डिफ्रेन्सियल इक्वेसनमा अगाडि बढौँ है त, ठिक छ। Types of differential equation, differential equation पनि दुईवटा टाइप हुन्छ, त्यो भनेको एउटा अर्डिनरी डिफ्रेन्सियल इक्वेसन, अर्को भनेको पार्सियल डिफ्रेन्सियल इक्वेसन, दुईवटा टाइप हुन्छ है त। सो यो दुईवटा टाइप चाहिँ कसरी बुझ्ने त भनेदेखिलाई नम्बर अफ इन्डिपेन्डेन्ट भेरिएबल्स, यहाँ मैले लेखाएको छ नि independent variable. So independent variables भन्ने कुरा मैले यहाँभन्दा अगाडि चाहिँ पनि बताइसकेको छ। सो डिवाई बाई डिएक्स छ भने यसमा डिपेन्डेन्ट भेरिएबल कुन हुन्छ त, y is the dependent variable, x is the independent variable. So यो चाहिँ डिपेन्डेन्ट भेरिएबल भयो र यो चाहिँ इन्डिपेन्डेन्ट भेरिएबल भयो। यो मैले यहाँभन्दा अगाडि च्याप्टरमा मजाले बुझाइसकेको छु है त। सो यदि अगाडि च्याप्टर हेर्नु भएन भने यति चाहिँ क्लियर हुनु होला है त, ठिक छ। सो अर्डिनरी डिफ्रेन्सियल इक्वेसन भनेको के, अलिकति छोटै यसको डेफिनेसन हेरौँ है त। A differential equation which involves the ordinary derivatives of one or more derivatives with respect to exactly one independent variable. अरू भन्ने कुरा नबुझे पनि हुन्छ, एक्ज्याक्टली वान इन्डिपेन्डेन्ट भेरिएबल भन्ने कुरा बुझ्नु पऱ्यो। सो कुनै पनि डिफ्रेन्सियल इक्वेसनमा चाहिँ एउटा मात्रै इन्डिपेन्डेन्ट भेरिएबल छ भने त्यसलाई चाहिँ हामी के भन्छौँ त, अर्डिनरी डिफ्रेन्सियल इक्वेसन भन्छौँ। इक्जाम्पल हेरौँ, dy by dx plus y equals to x square plus sin x। So यसमा अब डिपेन्डेन्ट भेरिएबल भनेको कुन हो, इन्डिपेन्डेन्ट भेरिएबल कुन हो? सो डिपेन्डेन्ट भेरिएबल भनेको वाइ, हामी सबैलाई थाहा छ, सो डिपेन्डेन्ट भेरिएबल भयो र x is the independent variable भयो, ठिक छ। अर्को त कन्सट्यान्ट हुन्छ, त्यसलाई हामी केही कन्फ्युजन भएन। सो डिपेन्डेन्ट भेरिएबल यसमा कतिवटा छ त? सो why एउटा छ नि त होइन, डिपेन्डेन्ट भेरिएबल एउटा छ भने चाहिँ डिपेन्डेन्ट भेरिएबल कतिवटा छ त्यसमा? एउटा छ। इन्डिपेन्डेन्ट भेरिएबल कतिवटा छ हेरौँ त एकचोटि, एक्स मात्रै नि त, इन्डिपेन्डेन्ट भेरिएबल एक्स मात्रै छ, that's why. So independent variable एउटा छ, डिपेन्डेन्ट भेरिएबल एउटा छ। सो हामीले डिपेन्डेन्ट भेरिएबलको कुरा गर्नु परेन, इन्डिपेन्डेन्ट भेरिएबल एउटा भएको कारणले गर्दाखेरि यो के भयो त, अर्डिनरी डिफ्रेन्सियल इक्वेसन भयो भन्ने कुरा चाहिँ यसरी चाहिँ हामी यसरी चाहिँ डिफ्रेन्सियल इक्वेसन पत्ता लगाउँछ, टाइप्स अफ डिफ्रेन्सियल इक्वेसन चाहिँ यसरी पत्ता लगाउँछौँ, ठिक छ। सेकेन्ड इक्जाम्पल हेरौँ, d square y by dx square plus dy by dx equals to 1, ठिक छ। यसमा पनि के छ त, डिपेन्डेन्ट भेरिएबल एउटा छ, इन्डिपेन्डेन्ट भेरिएबल एउटा छ। So x is the independent variable. So independent variable एउटा हुने बित्तिकै के हो त, यो के हो भन्नुहोस् त, ordinary differential equation. So ODE पनि भन्छ नि। सो कहिले ओडिई भन्यो भने अर्डिनरी डिफ्रेन्सियल इक्वेसन भन्ने कुरा बुझ्नु पऱ्यो है त। सो अर्डिनरी डिफ्रेन्सियल इक्वेसनमा कसैलाई के कन्फ्युजन छैन होला। सो सिम्पल टर्म हो, धेरै लामो हामीले किन लिनु नि त, लेन्थ किन लिनु। त्यस पछाडि हामी यहाँ जाउँ पार्सियल डिफ्रेन्सियल इक्वेसनमा। So a differential equation which involves the partial derivatives of one or more dependent variable with respect to more than one. Minimum पनि मोर देन वान, मिनिमम पनि दुईवटा चाहिँ इन्डिपेन्डेन्ट भेरिएबल हुनै पऱ्यो है त, ठिक छ। मिनिमम पनि दुईवटा इन्डिपेन्डेन्ट भेरिएबल हुनै पऱ्यो, एउटा मात्रै आयो इन्डिपेन्डेन्ट भेरिएबल आयो भने त्यो अर्डिनरी डिफ्रेन्सियल इक्वेसन, एउटाभन्दा बढी इन्डिपेन्डेन्ट भेरिएबल आयो भने त्यो के हो त, partial differential equation. So dependent variable भनेको के हो, इन्डिपेन्डेन्ट भेरिएबल भनेको के हो, अझै पनि कन्फ्युजन छ भने यहाँभन्दा अगाडि क्लासमा हेर्नु होला है त, ठिक छ। ल इक्जाम्पल हेरौँ है त। अब पार्सियल हाम्रो ओडिई, हामी अर्डिनरी डिफ्रेन्सियल इक्वेसनलाई चाहिँ हामी डिवाई बाई डिएक्सवाला टर्मले रिप्रेजेन्ट गर्छौँ, डी रिप्रेजेन्ट गर्छौँ भने पार्सियल डिफ्रेन्सियल इक्वेसनलाई चाहिँ हामीले के गर्छौँ त, Del y by del x गर्छौँ त, ठिक छ। डेल युज गर्छौँ, ठिक छ। डेल डिला यसो काटे जस्तो घुमा जस्तो गर्छौँ, डेल युज गर्छौँ है त, ठिक छ। सो इक्जाम्पल हेरौँ, del z by del x plus del z by del y equals to 1 छ। सो हाम्रो के छ, एउटा डिफरेन्सियल इक्वेसन छ। यसो हेरौँ, यो त इन्डिपेन्डेन्ट भेरिएबल हो होइन। सो इन्डिपेन्डेन्ट भेरिएबल एउटा हो, इन्डिपेन्डेन्ट भेरिएबल दुईवटा, वाइ पनि छुट्टै हो नि त होइन, दुईवटा इन्डिपेन्डेन्ट भेरिएबल दुईवटा आउने बित्तिकै हामी यसलाई के भन्छौँ त? पार्सियल डिफरेन्सियल इक्वेसन भन्छौँ। क्लियर? के गाह्रै छैन, एकदम सजिलो छ है त। सेकेन्ड नम्बरको इक्जाम्पल हेरौँ, डी स्क्वायर एम, ठिक छ। डी स्क्वायर एम भनेको माथितिरको त के हो त? जहिले पनि डिपेन्डेन्ट भेरिएबल, माथितिरको कुरा जहिले पनि तलतिरमा के हुन्छ त? डिपेन्डेन्ट हुन्छ, ठिक छ। सो त्यो एक्स स्क्वायर भनेको एक्स के हो त? इन्डिपेन्डेन्ट भेरिएबल, why के हो त? इन्डिपेन्डेन्ट भेरिएबल, जेड के हो त? Independent variable. So तिनवटा इन्डिपेन्डेन्ट भेरिएबल हुने बित्तिकै यसलाई के भन्छौँ त हामी? पार्सियल डिफरेन्सियल इक्वेसन भन्छौँ। सो यसमा एक्स मात्रै आएको भए हाम्रो के हुन्थ्यो त, अथवा वाइ मात्रै आएको भए अथवा जेड मात्रै आएको भए हाम्रो के हुन्थ्यो त? अर्डिनरी डिफरेन्सियल इक्वेसन हामी यसलाई डीको फर्ममा लेख्थ्यौँ, तर तिनवटा डिफरेन्सियल इक्वेसन आएको कारण, तिनवटा इन्डिपेन्डेन्ट भेरिएबल आएको कारणले गर्दाखेरि हामीले यसलाई के भन्यौँ त? पार्सियल डिफरेन्सियल इक्वेसन भन्यौँ। सो यहाँसम्म के कन्फ्युजन छ त? केही छ भने कमेन्टमा कमेन्ट गर्नु होला अथवा ग्रुपमा क्वेसन सोध्न सक्नुहुन्छ त। तपाईँले क्लासको फी पे गरिसके पछाडि हामी तपाईँलाई पेड ग्रुपमा एड गर्छौँ, ठिक छ। सो त्यो पेड ग्रुपमा चाहिँ तपाईँले आफ्नो डिस्कसनहरू मजाले सोध्न सक्नुहुन्छ, त्यहाँ चाहिँ म लाइभ तपाईँलाई रिप्लाई दिन्छु र हाम्रो लाइभ क्लास पनि हुन्छ है त। सो तपाईँले रेकर्डेड क्लास मात्रै पाउने होइन है त, तपाईँले 999 पे गरिसके पछाडि तपाईँको लाइभ क्लास पनि पाउनुहुन्छ। सो त्यो लाइभ क्लास चाहिँ हाम्रो कहिले हुन्छ त? इक्जामको रुटिन पब्लिस भइसके पछाडि क्विक रिभिजन सिरिज हुन्छ, त्यसमा हामी सबै रिभिजन गर्छौँ। त्यो क्लास पनि तपाईँ जोइन गर्न सक्नुहुन्छ, त्यसमा पनि तपाईँ डाउट्सहरू सोध्न सक्नुहुन्छ लाइभ इन्टरेक्सन गरेर है त, ठिक छ। सो यसमा त केही कन्फ्युजन छैन होला तपाईँलाई, ठिक छ। अर्डिनेरी डिफरेन्सियल इक्वेसन र पार्सियल डिफरेन्सियल इक्वेसनमा केही कन्फ्युजन छैन होला है त। सो यस पछाडि चाहिँ हामी के गर्छौँ त भन्दा order and degree of the differential इक्वेसनको कुरा गर्छौँ, ठिक छ। So order and degree of differential equation भन्ने बित्तिकै यसमा चाहिँ के हो त भन्दाखेरि जहिले पनि तपाईँ यसमा क्लियर हुनु पऱ्यो कि अर्डर र डिग्रीमा जाने बित्तिकै तपाईँ क्लियर हुनु पऱ्यो कि हाइएस्ट अर्डर भन्ने बित्तिकै, ठिक छ। अर्डर भन्ने बित्तिकै के हो त भनेदेखिलाई थोरै कुरा गरिदिन्छु त म। जस्तै एउटा डिफरेन्सियल इक्वेसन चाहिँ why equals to, so ठिक छ, dy by dx equals to x square, एउटा डिफरेन्सियल इक्वेसन छ भने why dy dx हुन्छ। सो यसको चाहिँ जहिले पनि के हुन्छ त भन्दाखेरि एउटा फङ्सनको, यो त हाम्रो वाइको एउटा फङ्सनको डेरिभेटिभ आएको हो नि त होइन, फङ्सनलाई डेरिभेटिभ गरेपछि यो डिफरेन्सियल इक्वेसन बन्ने हो नि त होइन। सो कतिचोटि डेरिभेटिभ भएको छ भन्ने कुरा चाहिँ यसले अर्डरले बताउँछ है त। सो अर्डरको मिनिङ के हो त? The highest order derivative involve in the equation. So for example दिन्छु है त म, y equals to x square एउटा हाम्रो फङ्सन छ, ठिक छ। y equals to x square एउटा फङ्सन छ, ठिक छ, इक्वेसन छ, फङ्सन छ, इक्वेसन छ, जे भने नि भयो, ठिक छ। सो यसलाई चाहिँ मैले डेरिभेटिभ गरेँ dy by dx गरेँ भने चाहिँ के हुन्छ त? यसको 2x आउँछ होला, हो, ठिक छ। यो भनेको के हो त? फर्स्ट डेरिभेटिभ, यो फर्स्ट अर्डर, पहिलो अर्डर भयो। यसलाई मैले फेरि डिफ्रेन्सिएट गरेँ भने d square y by dx square equals to 2x लाई डेरिभेटिभ गर्ने बित्तिकै फेरि के आयो त? 2 अगाडि आउने भयो, dx by dx भनेको 1 हुने भयो, सो 2 हुने भयो नि त होइन। सो यो चाहिँ के भयो त भनेदेखिलाई सेकेन्ड डेरिभेटिभ हुने भयो। यसलाई फेरि डेरिभेटिभ गरेँ भने d cube y by dx cube आयो, ठिक छ। डी क्युब why है त, d cube y by dx cube आयो भने इक्वल्स टु 0 हुने भयो कन्सटेन्टको डेरिभेटिभ। यो चाहिँ के त थर्ड हाम्रो के भयो त? यो चाहिँ हाम्रो थर्ड अर्डर अफ डेरिभेटिभ भयो। सो यसलाई चाहिँ हामी के पनि भन्न सक्छौँ त? अलिकति म जुम गरेर देखाइदिन्छु यदि तपाईँहरूलाई क्लियर हुनु भएन भने। फर्स्टमा हाम्रो फङ्सन थियो y equals to x square एउटा फङ्सन थियो, ठिक छ। त्यो चाहिँ हाम्रो के त इक्वेसन भयो। यसको फर्स्ट डेरिभेटिभ गरेँ हामीले, पहिलोचोटि डेरिभेटिभ गर्नुको meaning first order of derivative, त्यो भनेको dy by dx हुन्छ। यसलाई हामी why dash पनि भन्छौँ है त। क्लियर हुने है, why dash पनि भन्छौँ, dy by dx भन्छौँ। त्यो चाहिँ हाम्रो फर्स्ट अर्डर अफ डेरिभेटिभ आयो, ठिक छ। यसलाई चाहिँ हामी के भन्छ? फर्स्ट अर्डर अफ डेरिभेटिभ भन्यौँ, 2x भयो, ठिक छ। एक्स स्क्वायरको डेरिभेटिभ के हुन्छ त? 2x हुन्छ। अलिकति कन्फ्युजन छ यसलाई म मेटाइदिएँ। एक्स स्क्वायरको डेरिभेटिभ के हुन्छ? फर्स्ट अर्डर डेरिभेटिभ के हुन्छ त? 2x हुन्छ। त्यस पछाडि फेरि 2x लाई फेरि पनि डेरिभेटिभ गऱ्यौँ हामीले भने डी यसलाई फेरि डेरिभेटिभ गर्नुको मिनिङ फेरि दुईचोटि डेरिभेटिभ भएको हुन्छ, त्यही भएर स्क्वायर आयो, ठिक छ। त्यसलाई हामी why double dash भन्छौँ। So d square y by dx square भन्नु र why double dash भन्नु एउटै कुरा हो। Why double dash भनेको यसलाई फेरि डिफ्रेन्सिएट गर्नु, that is 2 अगाडि आयो, कसरी dx by dx by dx भनेको के हुन्छ त? 1 आउँछ, ठिक छ। dx by dy होला, ठिक छ। सो त्यो भनेको कति आउने त? 1 हुने भयो, ठिक छ। अब फेरि कन्सट्यान्टको डेरिभेटिभ गरेपछि हाम्रो के आउँछ त? 0 हुन्छ। त्यो हामीलाई थाहा छ। यो चाहिँ के हो त? ट्रिपल डेरिभेटिभ हो। सो ट्रिपल ड्यास हुने भयो अथवा यसलाई d cube y by dx cube हुने भयो। सो यसको अर्डर के रहेछ त? यसको अर्डर के रहेछ त? 1 रहेछ। यसको अर्डर के रहेछ त? 2 रहेछ। यसको अर्डर के रहेछ त? 3 रहेछ। सो अर्डरमा कसैलाई केही कन्फ्युजन छ? अब अर्डरमा केही कन्फ्युजन छ? छैन नि। अर्डर अफ डिफरेन्सियल इक्वेसन भनेको highest order derivative involve in the equation. So कतिचोटि म्याक्सिमम् कतिचोटिसम्म डेरिभेटिभ भएको छ, म्याक्सिमम् भएको डेरिभेटिभ भएकोलाई चाहिँ हामी के भन्छौँ त? डेरिभेटिभलाई चाहिँ हामी के भन्छौँ त? Order of the differential equation भन्छौँ। सो यसमा केही कन्फ्युजन नहुनु पर्ने है त। अब अझ हामी यहाँ प्र्याक्टिस गर्छौँ, हामी क्वेसन्सहरू सल्भ गर्छौँ, त्यस पछाडि तपाईँ क्लियर भइहाल्नुहुन्छ है त। So degree of differential equation भने नि अब यहाँ, सो डिग्री भनेको चाहिँ के हो त? जुन हाम्रो हाइएस्ट अर्डरको डेरिभेटिभ छ नि, सो हाइएस्ट अर्डरको डेरिभेटिभको चाहिँ पावरमा कति छ त, ठिक छ।
हाइएस्ट अर्डर जस्तै एउटा मैले इक्जाम्पल दिएँ भने यहाँ तल इक्जाम्पल आउँछ अहिले पछि, त्यो इक्जाम्पल हामी पढ्छौँ। सो हाइएस्ट अर्डरको डेरिभेटिभ कुनै पनि एउटा डेरिभेटिभ छ, त्यसको हाइएस्ट अर्डर छ, ठिक छ। यसमा चाहिँ हाम्रो डिक्यु बाई छ नि, यसको हाम्रो के हुने भयो त, यसको हाम्रो डिग्री कति हुने भयो त, यसको पावर त 1 छ, that's why यसको डिग्री 1 हुने भयो। सो यसको पावरमा कति छ भन्ने कुरा चाहिँ डिग्रीले बताउँछ है त। सो सम इक्जाम्पल्सबाट हामी यो सबै कुराहरू क्लियर हुन्छ। सो अर्डर भनेको के रहेछ त, म्याक्सिमम् कतिचोटि डेरिभेटिभ भएको रहेछ त, यसले अर्डर बताउनु भयो। सो म्याक्सिमम् डेरिभेटिभ भएको छ, म्याक्सिमम् डेरिभेटिभ भएको भनेको वाइको पावरमा सबभन्दा धेरै why dash चाहिँ धेरै भएको चाहिँ ड्यासको चाहिँ पावरमा कति छ भन्ने कुरा चाहिँ डिग्रीले बताउनु रहेछ है त। सिम्पल कन्सेप्ट हो। सो तपाईँलाई बुझिसकेहरूलाई त अझ झ्याउ पनि लाग्न सक्छ होइन, तर पनि सबैले बुझ्नु पऱ्यो नि त, त्यही भएर मैले अलिकति इनडेप्थ बताइदिएको। So find the order and degree of the following differential equation. So for following differential इक्वेसनको चाहिँ अर्डर एन्ड डिग्री पत्ता लगा भनेर चाहिँ हाम्रो यहाँ क्वेसन सोध्यो, ठिक छ। ल फर्स्ट क्वेसन के छ त, फर्स्ट क्वेसन सल्भ गरौँ है त। यो क्वेसन सल्भ गरेपछि सबै तपाईँ क्लियर हुनुहुन्छ है त। So y dash plus 9y equals to 0, ठिक छ। सो why dash भनेको मैले नै बताइसकेको थिएँ, why dash भनेको के हो त, डिवाई बाई डिएक्स हो, मैले नै भनिसकेको छु नि होइन। So y dash equals to 9y, y dash plus 9y equals to 0 छ, ठिक छ। सो यसमा चाहिँ के छ भन्दा म्याक्सिमम् अर्डर कतिचोटि भएको छ त, एकचोटि डेरिभेटिभ भएको नि होइन। सो that's why this, यो चाहिँ हाम्रो के हो त, अर्डर भयो। सो अर्डर कति भयो त, अर्डर कति भयो यसको 1 भयो, ठिक छ। अब डिग्री यसको पावरमा कति छ त, 1 छ। सो that's why degree कति भयो त, 1 भयो। सो अर्डर 1 भयो, डिग्री 1 भयो। केही कन्फ्युजन छ? सबभन्दा धेरै चाहिँ डिफ्रेन्सिएसन कुन भयो त, वाइको त डिफ्रेन्सिएसन नै भयो नि त, फङ्सन नै भयो, त्यो इक्वेसन नै भयो। तर हाम्रो यसमा चाहिँ के छ, एकचोटि डिफ्रेन्सिएसन भएको छ, एउटा ड्यासको मिनिङ एकचोटि डिफ्रेन्सिएसन भएको छ, that means maximum differentiation एकचोटि भएको छ भनेपछि अर्डर 1 भयो। र यसको पावरमा अरूको पावरमा हेर्ने, यसकै पावरमा यसको पावरमा कति छ त, 1 छ भने त्यसको डिग्री 1 भयो, ठिक छ। सो फर्स्ट क्वेसनमा के छ, क्वेसनमा केही प्रब्लम छैन होला। सेकेन्ड क्वेसनमा अगाडि बढौँ है त। डिएस बाई डिटीको होल पावरको क्युब प्लस, ठिक छ, डिएस बाई डिटीको whole cube plus 3s d square x by dt square equals to 0 छ, ठिक छ। अब यसमा हाम्रो यसको पावर त यसमा धेरै छ, तर हामीले पावर हेर्ने हो त पहिला, सबभन्दा पहिला के हेर्ने त, अर्डर हेर्ने। सो अर्डर हेर्ने भनेपछि चाहिँ यसको त अर्डर कति छ त, यसमा त डिएस बाई डिटी भनेको त यो फर्स्ट हो, यसको अर्डर के त, फर्स्ट अर्डर हो। तर यसको अर्डर के छ त, d square x by dt स्क्वायरको meaning के हो त, यसको अर्डर के हो त, सेकेन्ड अर्डर हो। दुईवटा डिफ्रेन्सिएसन भएको छ नि, सेकेन्ड अर्डर हो। सो यो हेर्ने भने चाहिँ अर्डर कति रहेछ त, 2 रहेछ। यो चाहिँ के त, अर्डर चाहिँ 2 रहेछ, ठिक छ। डिग्री कति रहेछ त्यसको, यो यसको पावर कति छ त, 1 छ नि होइन। यसको पावर हेर्ने भने यसैको पावर हेर्ने, यसको पावर 1 छ भने यसको डिग्री कति भयो त, 1 भयो। सो अर्डर 2 भयो, डिग्री 1 भयो। सेकेन्ड क्वेसन के कन्फ्युजन छ, छैन। थर्ड क्वेसन हेरौँ। अब थर्ड क्वेसन, यसमा तिनचोटि डिफ्रेन्सिएसन भएको रहेछ, यसमा दुईचोटि डिफ्रेन्सिएसन भएर रहेछ, यसमा एकचोटि डिफ्रेन्सिएसन भएर रहेछ, यसमा डिफ्रेन्सिएसन नै भएर हिँड्छ भनेपछि तिनचोटि डिफ्रेन्सिएसन भएको कुरा हेर्नु पऱ्यो। सो अर्डर कति भयो त, 3 अर्डर भयो। र तिनचोटि डिफ्रेन्सिएसन भएकोको पावरमा कति छ त, 2 छ नि होइन। सो यसमा 4 5 होस्, हामीलाई के मतलब छैन। हाइएस्ट अर्डर जुन तिनचोटि डिफ्रेन्सिएसन भएको छ त्यसको पावरमा कति छ त, 2 छ नि त होइन। सो that's why यसको डिग्री कति हो त, 2, अर्डर 3 डिग्री 2। कन्फ्युजन छ, छैन। अगाडि बढौँ। D square y by dx स्क्वायरको whole power square whole square plus cos x equals to 1, ठिक छ। सो यसमा हेर्ने हो भने हाम्रो के छ त भनेदेखिलाई डिपेन्डेन्ट भेरिएबल कुन हो, इन्डिपेन्डेन्ट भेरिएबल कुन हो त कन्फ्युजन छैन नि तपाईँलाई। सो डिपेन्डेन्ट भेरिएबल के हो त, वाइ हो, ठिक छ। इन्डिपेन्डेन्ट भेरिएबल के हो त, एक्स हो। So x is independent variable, y is dependent variable है त, ठिक छ। सो यसमा कन्फ्युजन नहुनु होला। र यसमा के छ त भनेदेखिलाई d square y by dx स्क्वायरको whole square छ भने त्यसमा के छ त, यसमा अर्डर कति छ त, दुईवटा अर्डर छ, दुईवटा डिफ्रेन्सिएसन भएको छ। सो अर्डर दुईवटा भयो, पावरमा कति छ त, दुई नै छ। That is degree पनि के भयो, दुई भयो। सो सिम्पल इजी क्वेसन है त। 5 नम्बरमा हेरौँ है त। सो 5 नम्बरको अलिकति कम्प्लेक्स क्वेसन छ, कम्प्लेक्स भन्दा पनि अलिकति बुझ्नुपर्ने, एउटा टर्म बुझ्नुपर्ने छ है त। So d square y by dx स्क्वायरको whole square छ भनेको यसको अर्डर कति हुन्छ भन्नुहोस् त ल, तपाईँले भन्नु पऱ्यो है त्यो चाहिँ। ल तपाईँलाई मैले समय दिएँ, 2 मिनटको समय दिएँ, 2 मिनटै त धेरै हुन्छ, 2 सेकेन्डको समय, 2 सेकेन्डमै सोच्नु पर्ने कुरा है त्यो त, ठिक छ। So d square by dx square whole square भने त्यसको अर्डर कति छ त, यसमा त डिफ्रेन्सिएसन भएको छैन, यसमा डिफ्रेन्सिएसन भएको छ, दुईचोटि डिफ्रेन्सिएसन भएको छ भने चाहिँ अर्डर 2 भयो। अब डिग्री कति हो त, ठिक छ। म्याक्सिमम् डिफ्रेन्सिएसन जुनमा भएको छ त्यसको power is the degree. So दुईलाई हामीले डिग्री भन्न सक्छौँ नि होइन, तर खासमा सक्दैनौँ है त, ठिक छ। सो यसलाई हामी डिग्री भन्न किन सक्दैनौँ भन्नेलाई चाहिँ यो गलत हुन्छ, किनकि यसमा चाहिँ के छ त भन्दा यो जुन हाम्रो पेन आएन, ठिक छ, कसको यो जुन हाम्रो उसमा आएको छ नि, कसको जुन हाम्रो एङ्गल थिटामा आएको छ नि होइन। सो यदि हाम्रो ट्यान्जेन्टको एङ्गलमा चाहिँ एउटा नोट लेख्नुहोस् त है त, ठिक छ। यदि ट्यान्जेन्टको एङ्गलमा चाहिँ डेरिभेटिभ आयो भने, ठिक छ, ट्यान्जेन्टको एङ्गलमा डेरिभेटिभ आयो भने यसको डिग्री not define हुन्छ है त, ठिक छ, not define, ठिक छ। यदि ट्यान्जेन्टको चाहिँ एङ्गलमा चाहिँ हाम्रो यदि ट्यान्जेन्टको एङ्गलमा चाहिँ हाम्रो डेरिभेटिभ्सहरू आएको छन् भने त्यसको चाहिँ हाम्रो डिग्री के हुन्छ त डिफाइन हुँदैन। अर्डर त डिफाइन हुन्छ तर डिग्री डिफाइन हुँदैन। सो that's why यसको के छ त कसको यो थिटा हो, यो त ट्यान्जेन्टको एङ्गल हो, कस त ट्यान्जेन्टबाट ट्यान्जेन्टको एङ्गल हो थिटा। सो थिटामा के आएको छ त डेरिभेटिभ आएको छ नि होइन। सो थिटामा डेरिभेटिभ आएको छ, यसको डिग्री चाहिँ के हो त not defined है त, यसको डिग्री डिफाइन हुँदैन, अर्डर चाहिँ 2 भयो, ठिक छ। यो एउटा पोइन्ट चाहिँ याद गर्नु होला त, के भनेको ट्यान्जेन्टको एङ्गलमा जस्तै cos theta sine theta tan theta यता छ नि, सो यसको एङ्गलमा चाहिँ के आयो त हाम्रो डेरिभेटिभ्स आयो भने हाम्रो त्यसको डिग्री डिफाइन हुँदैन, अर्डर चाहिँ हाम्रो हाइएस्ट अर्डर डेरिभेटिभ नै हुन्छ है त। सो यति पोइन्ट क्लियर हुनु होला। जस्तै 6 नम्बर क्वेसन हेर्नुहुन्छ भने d4y upon dx4 भन्ने बित्तिकै 4 टाइमको हाम्रो अर्डर रहेछ, that's why order 4 हुने भयो, यसमा 3 मात्रै छ। सो यसमा पनि के छ साइनको के छ त भनेदेखिलाई एङ्गलमा आएको छ नि त होइन। सो त्यो एङ्गलमा चाहिँ हाम्रो थिटाको ठाउँमा चाहिँ के आएको छ डी ट्रिपल ड्यास भनेको के त तिनजना डेरिभेटिभ भएको नि त। सो डेरिभेटिभ आएको हो यो, सो डेरिभेटिभ आउने बित्तिकै हाम्रो त्यसको मिनिङ के हो त not define. So degree define हुँदैन, अर्डर होइन डिग्री चाहिँ डिफाइन हुँदैन, अर्डर भयो, यो चाहिँ के हो त डिग्री भयो, ठिक छ। सो डिग्री डिफाइन हुँदैन, अर्डर त हाम्रो एज युजल नै भइहाल्छ, ठिक छ। सो केही कन्फ्युजन छ अर्डर र डिग्रीमा केही कन्फ्युजन छ? सो केही कन्फ्युजन छ भने चाहिँ सोध्नु होला, कमेन्ट डाउन गर्नु होला अथवा ग्रुपमा सोध्नु होला है त। सो त्यसमा हामी अझै क्लियर हुन्छ। सायद मलाई जहाँसम्म लाग्छ कन्फ्युज हुने पार्ट अहिलेसम्म मैले बनाएको छैन, लगभग लगभग क्लियर नै गरिदिएको छु है त मैले। सो सिम्पल नै छ यो कन्सेप्ट, धेरै गाह्रो कन्सेप्ट पनि छैन डिग्री र अर्डरको है त। ल अब थोरै अगाडि बढौँ, linear and non linear differential इक्वेसनको बारेमा कुरा गरौँ है त। सो यो चाहिँ अलिकति इम्पोर्टेन्ट च्याप्टर हो है त, ठिक छ। त्यो पछिसम्म चाहिन्छ अर्डर डिग्री, यो लिनियरिटी, यो पछि लास्ट च्याप्टरसम्मै चाहिन्छ। सो अलिकति आइएमपी लेखेको पीलाई सट्टै काट्यो त, ठिक छ, आइएमपी, ठिक छ। So linear and non linear differential इक्वेसनको बारेमा थोरै कुरा गरौँ, ठिक छ। सो लिनियर र नन लिनियर भनेको हामीले लिनियरिटी चेक गर्छौँ, ठिक छ। लिनियर भनेको यो, नन लिनियर भनेको यो भन्दा पनि लिनियरिटी चेक गर्छौँ पहिला। कुनै पनि डिफ्रेन्सियल इक्वेसन दिन्छ हामीलाई इक्वेसनमा, त्यो इक्वेसनमा हामीले डिफ्रेन्सियल इक्वेसनमा लिनियरिटी चेक गर्नुपर्ने हुन्छ। सो लिनियरिटी चेक गर्नको लागि चाहिँ हामी यो तिनवटा कन्डिसन फुलफिल गर्छौँ। यदि यो तिनवटा कन्डिसन चाहिँ कुनै पनि डिफ्रेन्सियल इक्वेसनमा फुलफिल भयो भने त्यो लिनियर इक्वेसन हुन्छ, फुलफिल भएन भने त्यो नन लिनियर डिफ्रेन्सियल इक्वेसन हुन्छ, सक्यो, त्यति कुरा है त। सो लिनियर डिफ्रेन्सियल इक्वेसन भनेको a differential equation is said to be linear only if only तिनटै कन्डिसन फुलफिल भयो भने है त। सो तिनवटा कन्डिसन हेरौँ है त, के के छन् तिनवटा condition. So first condition के छ हेर्नुहोस् त, every dependent variable and every derivatives occurs only in first degree. So मैले कन्डिसन सुरु गर्नुभन्दा अगाडि एउटा थोरै अलिक तपाईँलाई भनिदिन्छु, बताइदिन्छु है त। सो लिनियरिटी चेक गर्नको लागि जहिले पनि तपाईँले दुईवटा कुरा हेर्नुपर्छ। एउटा भनेको डिपेन्डेन्ट भेरिएबल के छ, होइन मैले भने डिपेन्डेन्ट भेरिएबल के हो तपाईँ क्लियर हुनुपर्छ, त्यसै मैले रिभिजन क्लास गराएको होइन है त। सो फर्स्ट पोइन्ट तपाईँले के क्लियर हुनु पऱ्यो त, कुनै पनि डिफ्रेन्सियल इक्वेसनमा डिपेन्डेन्ट भेरिएबल कतिवटा छन् र कुन डिपेन्डेन्ट भेरिएबल कुन कुन हुन् त्यो तपाईँ क्लियर हुनु पऱ्यो त्यो इक्वेसनको। सेकेन्ड पोइन्ट भनेको चाहिँ तपाईँले के क्लियर हुनु पऱ्यो त भनेदेखिलाई त्यसको डेरिभेटिभ कुन हो, ठिक छ। डिपेन्डेन्ट भेरिएबल तपाईँ छुट्याउनु पऱ्यो र डेरिभेटिभ छुट्याउनु पऱ्यो। यो दुईवटा कुरा छुट्याइसके पछाडि तपाईँले यो तिनवटा कन्डिसन हेर्नु पऱ्यो। फर्स्ट कन्डिसन भनेको के हो त, हरेक dependent variable, each dependent variable and हरेक derivatives, each derivatives occurs only in first degree. So degree भनेको के हो, मैले अगाडिको क्लासमा भने नि होइन, डिग्री भनेको के हो त, हाइएस्ट अर्डर डेरिभेटिभको पावरमा हो किन। अब हाइएस्ट अर्डर भनेको यसमा के छ त भन्दा हाइएस्ट अर्डर जुन अर्डरको कुरा गरेको छ यसमा चाहिँ डी क्युब डीको power d cube x by d cube y by dx cube आउनु पनि सक्छ, ठिक छ, आउन सक्छ नि होइन। सो किनकि यसमा चाहिँ के हामीले के कुरा गरेको त भन्दा अर्डरको कुरा गरेका छौँ, डिग्रीको कुरा गरेका छौँ, त्यसको पावरमा चाहिँ कति छ भन्ने कुरा गरेका छौँ हो। सो जहिले पनि पावरमा चाहिँ 1 हुनु पऱ्यो, ठिक छ, फर्स्ट डिग्रीमा आउनु पऱ्यो भनेको डिएक्स बाई डिवाईको होल स्क्वायर आउनु भएन, whole square whole cube whole पावरमा कुनै पनि आउनु भएन, 1 मात्रै आउनु पऱ्यो। त्यति कुरा क्लियर भयो नि। र अर्को भनेको चाहिँ dependent variable, maximum condition y हुन्छ नि, dependent variable dy by dx आउँछ म्याक्सिमम कन्डिसनमा। सो त्यसको मिनिङ के हो त, वाइ चाहिँ के हो त हाम्रो डिपेन्डेन्ट भेरिएबल हो। सो डिपेन्डेन्ट भेरिएबल्सको पावरमा पनि के आउनु पऱ्यो त, 1 नै हुनु पऱ्यो। सो वाइ स्क्वायर आएको छ भने हाम्रो त्यसको मतलब के हो त, त्यो चाहिँ लिनियर कन्डिसन होइन भन्ने कुरा पत्ता लगाउँछौँ हामी, त्यसको बारेमा अहिले पछि कुरा गर्छौँ। फर्स्ट कन्डिसन भनेको के रहेछ त, डिपेन्डेन्ट भेरिएबल र डेरिभेटिभ चाहिँ के हुनु पऱ्यो त, फर्स्ट डिग्रीमा आउनु पऱ्यो, फर्स्ट अर्डर होइन फर्स्ट डिग्रीमा आउनु पऱ्यो है त। सो यो पोइन्ट क्लियर हुनु होला। सेकेन्ड पोइन्ट हेर्नुहोस्, नो प्रडक्ट अफ। सो तिनवटा कुराको चाहिँ प्रडक्ट आउनु, जुन हामीले दुईवटा कुरा हेर्नुपर्छ भने एउटा डिपेन्डेन्ट भेरिएबल हेर्नुपर्छ, अर्को डेरिभेटिभ हेर्नुपर्छ। सो डिपेन्डेन्ट भेरिएबलको पनि प्रडक्ट आउनु भएन, सो वाइ डट why आउनु भएन, वाइ स्क्वायर आउनु भएन भनेको थियो नि, त्यसको मिनिङ के हो त, why dot why. अब दुईवटा एक्स र वाइ दुईवटा डिपेन्डेन्ट भेरिएबल छन् भने एक्स डट why आउनु भएन भनेको डिपेन्डेन्ट भेरिएबलको पनि प्रडक्ट आउनु भएन। फर्स्ट पोइन्ट भनेको डिपेन्डेन्ट भेरिएबलको पनि प्रडक्ट आउनु भएन, डेरिभेटिभ्सको पनि प्रडक्ट आउनु भएन। So dy by dx dot dy by dx आउनु भएन, ठिक छ। सो डिपेन्डेन्ट भेरिएबलको पनि प्रडक्ट आउनु भएन, डेरिभेटिभ्सको पनि प्रडक्ट आउनु भएन, र डिपेन्डेन्ट भेरिएबल र डेरिभेटिभ्सको पनि प्रडक्ट आउनु भएन। यदि डिपेन्डेन्ट भेरिएबल why हो भने y dot dy by dx आउनु भएन। यदि y dot dy by dx आउनु को मतलब के हो त, डिपेन्डेन्ट भेरिएबल र डेरिभेटिभको प्रडक्ट आयो, that means the equation, the differential equation is non linear. So यो प्रब्लम हाम्रो सेकेन्ड कन्डिसनसम्म कसैलाई कन्फ्युजन छैन होला। थर्ड पोइन्ट अहिले नै मैले एउटा कुन चाहिँमा पनि कुरा गरेको थिएँ होइन। सो थर्ड पोइन्ट चाहिँ हाम्रो बुकमा पनि छैन जस्तो लागेको छ मलाई। सो यसमा चाहिँ डिपेन्डेन्ट भेरिएबल अथवा डेरिभेटिभ चाहिँ केमा आउनु भएन त, as an tangent as an angle होइन भने कस साइन कस थिटाको कुरा गरेको थिएँ नि, हाम्रो केमा छ त डिग्रीमा कुरा गरेको थियौँ नि होइन, डिग्री डिफाइन हुँदैन भनेको थियौँ नि। सो हाम्रो चाहिँ के त साइन कस टेनको एज अ थिटा चाहिँ डेरिभेटिभ पनि आउनु भएन, प्लस हाम्रो डिपेन्डेन्ट भेरिएबल पनि आउनु भएन। सो डेरिभेटिभ र डिपेन्डेन्ट दुइटै आयो भने त्यसको मतलब चाहिँ त्यो इक्वेसन नन लिनियर छ। सो यहाँसम्म केही कन्फ्युजन छैन तिन नम्बर पोइन्टसम्म। यहाँ अगाडि पढिसक्यो। तिनवटा कुरा, डिपेन्डेन्ट भेरिएबल छुट्याउनु पऱ्यो, इन्डिपेन्डेन्ट भेरिएबल छुट्याउनु पऱ्यो, अनि डिग्री हेर्नुपर्छ। अन्त पहिला डिग्री हेर्नु पऱ्यो, डिपेन्डेन्ट भेरिएबल र डेरिभेटिभ फर्स्ट डिग्रीमा हुनु पऱ्यो। त्यसरी प्रडक्ट हेर्नु पऱ्यो, त्यो कसैको काहीँ डिपेन्डेन्ट भेरिएबल र इन्डिपेन्डेन्ट भेरिएबल प्रडक्टमा आएको छैन नि भन्ने कुरा हेर्नु पऱ्यो। त्यस पछाडि चाहिँ ट्यान्जेन्टको ठिटा हेर्नु पऱ्यो, ठिटामा डिपेन्डेन्ट भेरिएबल र डेरिभेटिभ छ कि छैन भन्ने कुरा हेरिसके पछाडि तिनटै कुरा छैन भने चाहिँ त्यसको के हो त हाम्रो त्यो लिनियर इक्वेसन हो, नत्र भने चाहिँ हाम्रो के हो त नन लिनियर इक्वेसन हो। सो लिनियरिटी चेक गर्नको लागि कसैलाई केही कन्फ्युजन छैन होला। दुई चारवटा क्वेसन्स गरौँ, त्यस पछाडि तपाईँ झन् क्लियर हुनुहुन्छ है त, ठिक छ। सो फर्स्ट क्वेसन के छ त भन्नेलाई check the linearity of the following equation. So linear छ कि छैन भनेर भन् भनेर क्वेसन दियो है त, ठिक छ। सो फर्स्ट क्वेसन के छ हेरौँ है त, dy equals to x plus sin x dx छ, ठिक छ। सो यसलाई अलिकति हामी एरेन्ज गर्न सक्छौँ भने यसलाई एरेन्ज गरिदिउँ है त, सोल्युसनमा जाउँ, एरेन्ज गरिदिउँ, ठिक छ। सो त्यो भनेको एरेन्ज कसरी गर्न सक्छ त, डिवाईलाई डिएक्सलाई यता लिँदा dy by dx equals to x plus sin x गर्न सक्छौँ नि होइन, हो। सो यो हाम्रो के हो त गिभन डिफ्रेन्सियल इक्वेसन भयो, ठिक छ। सो डिवाई बाई डिएक्स भनेको डेरिभेटिभ हामीले पहिला छुट्याइदियौँ भने यो भनेको के हो त, डिवाई बाई डिएक्स भनेको चाहिँ के हो त, यो डेरिभेटिभ हो होइन। सो यो डेरिभेटिभ भयो र हाम्रो जुन डिपेन्डेन्ट भेरिएबल के छ त, वाइ चाहिँ डिपेन्डेन्ट भेरिएबल छ र एक्स चाहिँ इन्डिपेन्डेन्ट भेरिएबल छ है त। सो यो चाहिँ हामीले माइन्ड माइन्डमै गर्ने, अब मैले यहाँ लेख्ने, अरू क्वेसनमा लेख्ने है त म, ठिक छ। सो माइन्ड माइन्डमै गरिदिने, ठिक छ। डेरिभेटिभ भनेको डिवाई बाई डिएक्स छ, वाइ भनेको डिपेन्डेन्ट भेरिएबल छ, एक्स भनेको इन्डिपेन्डेन्ट भेरिएबल छ। सो यसमा चाहिँ हामीलाई इन्डिपेन्डेन्ट भेरिएबल चाहिँदैन है त। हामीले यहाँ अगाडिको जुन टाइप्स अफ डिफ्रेन्सियल इक्वेसन थियो त्यसमा चाहिँ इन्डिपेन्डेन्ट भेरिएबल चाहिन्थ्यो, अनि एउटा मात्रै इन्डिपेन्डेन्ट भेरिएबल हो भने त्यो नर्मल डिफ्रेन्सियल इक्वेसन हुन्थ्यो। मल्टिपल हाम्रो के आयो त इन्डिपेन्डेन्ट भेरिएबल आयो भने त्यो पार्सियल डिफ्रेन्सियल इक्वेसन हुन्थ्यो। तर यसमा चाहिँ डिपेन्डेन्ट भेरिएबल हेर्ने है त हामीले, ठिक छ। सो डेरिभेटिभ के छ, डेरिभेटिभको पावरमा कति छ, 1 छ, that means first डिग्रीमा छ। डिपेन्डेन्ट भेरिएबल त वाइको त हाम्रो के छ त पावर, हाम्रो यता वाइ त हाम्रो अन्त युज भएको छैन, त्यो डेरिभेटिभ मात्रै युज भएको छ। सो पावर 1 भयो, सक्यो भनेको फर्स्ट कन्डिसन फुलफिल भयो, भनेको डिग्री 1 फर्स्ट डिग्रीमा छ डिपेन्डेन्ट भेरिएबल र फर्स्ट डेरिभेटिभ पनि, ठिक छ। र त्यसरी अर्को भनेको चाहिँ प्रडक्ट, केहीको प्रडक्ट आएको छ त, सो डेरिभेटिभ यहाँनिर छ, यतापट्टि सबै के छ त इन्डिपेन्डेन्ट भेरिएबल छन्, प्रडक्ट कुनैमा आएको छैन। साइनको एङ्गल कति छ, एक्स छ, एक्स भनेको के त इन्डिपेन्डेन्ट भेरिएबल। सो हामीले इन्डिपेन्डेन्ट भेरिएबलको कुरा गरेका छौँ छैनौँ। एक्समा के आउनु, ठिटाको एज अ ठिटा कि साइन ठिटाको एज एन एङ्गल के आउनु भएन त, डेरिभेटिभ आउनु भएन, डिपेन्डेन्ट भेरिएबल आउनु भएन, इन्डिपेन्डेन्ट भेरिएबल आउन सक्छ। सो एक्स आयो, केही प्रब्लम भएन, that's why यो के हो त लिनियर डिफ्रेन्सियल इक्वेसन, ठिक छ। सो यो के भयो त लिनियर डिफ्रेन्सियल इक्वेसन, तिनटै कन्डिसन फुलफिल भयो नि त होइन। सो अब फर्स्ट त मैले बुझाइदिएँ, अब चाहिँ अलिक फास्ट फास्ट गर्दै जानुपर्छ है त, ठिक छ। सेकेन्ड कन्डिसनमा अलिक फास्ट गर्ने हो भने y dot dy by dx. So dy by dx भनेको डेरिभेटिभ, वाइ भनेको के हो त dependent variable. So dependent variable dot derivative आउने बित्तिकै के भयो त यो नन लिनियर डिफ्रेन्सियल इक्वेसन सकियो। हाम्रो के छ डिपेन्डेन्ट भेरिएबल र डेरिभेटिभको प्रडक्ट आयो, सो that's why यो नन लिनियर डिफ्रेन्सियल इक्वेसन भयो। थर्ड क्वेसन हेरौँ, d square y by dx square भनेको डेरिभेटिभको पावर त 1 नै छ, केही कन्फ्युजन भएन। X dot dy by dx छ, सो एक्स भनेको के हो त independent variable. So independent variable र डेरिभेटिभको प्रडक्ट आएर के हामीलाई केही असर गर्दैन, ठिक छ। वाइको पावर पनि 1 छ, फर्स्ट डिग्रीमै छ, ठिक छ। वाइ भनेको डिपेन्डेन्ट भेरिएबल नै फर्स्ट डिग्रीमा छ, ठिक छ। साइन एक्स, एक्स भन्ने बित्तिकै त इन्डिपेन्डेन्ट भेरिएबल आएको छ, इन्डिपेन्डेन्ट भेरिएबल एज एन टेन्जेन्ट आएर केही फरक पर्दैन भनेपछि कन्डिसन के भयो त फुलफिल भयो नि होइन। That's why यो के हो त linear differential equation. So linear differential equation भयो यो, ठिक छ। इक्जाममा पनि सोध्न सक्छ, यो इक्जाममा सोधेको क्वेसन जस्तो लाग्छ मलाई, 3 नम्बरको है त, ठिक छ। 4 नम्बर क्वेसन हेरौँ है त, डिवाई बाई डिएक्सको whole square plus sine x. Dy by dx भनेको त्यो डेरिभेटिभको पावर 2 आयो, डिग्री 2 आयो कि नै, 2 डिग्री आउने बित्तिकै के हो त नन लिनियर डिफ्रेन्सियल इक्वेसन सकियो। 5 नम्बर हेरौँ, डिवाई बाई डिएक्सको पावर 1 छ, डेरिभेटिभको पावर 1 छ, साइन why आयो, ठिक छ। साइन why भनेको के त, वाइ भनेको के हो त डिपेन्डेन्ट भेरिएबल हो। डिपेन्डेन्ट भेरिएबल चाहिँ हाम्रो डिपेन्डेन्ट भेरिएबल केमा आयो त हाम्रो टेन्जेन्टको एङ्गलमा आयो, that's why यो के भयो त non linear differential equation, non linear differential equation भयो। सो डिपेन्डेन्ट भेरिएबल चाहिँ केमा आयो त टेन्जेन्टमा आयो। थर्ड जुन रुल थियो थर्ड रुल भेरिफाई भएन नि त, डिग्रीको रुल त भेरिफाई भएको थियो है त। 6 नम्बर हेरौँ, del square z by partial differential equation छ यो चाहिँ, del square z by del x स्क्वायरको whole square आउने बित्तिकै के भयो त यो डिग्री 2 भयो कि नै। सो डिग्री के भयो त 2 भयो। That's why यो के हो त? नन लिनियर डिफरेन्सियल इक्वेसन भयो। सो अब लिनियरिटीमा पनि धेरैलाई केही कन्फ्युजन छैन होला, 2 मार्क्समा यसबाट क्वेसन सोध्न सक्छ। मेन भनेको के त सबभन्दा पहिला के हेर्ने त डिपेन्डेन्ट भेरिएबल कुन हो, इन्डिपेन्डेन्ट भेरिएबल कुन हो हेर्ने, त्यो हेर्ने बित्तिकै थाहा हुन्छ। त्यसपछि तिनीहरूको डिग्री हेर्ने, अर्डर हेर्ने होइन। सो जो यसमा त हाम्रो अर्डर के छ त, यसमा त अर्डर त 2 थियो नि त होइन, अर्डर त हाम्रो 2 थियो, तर हामीले के हेऱ्यौँ त डिग्री मात्रै हेऱ्यौँ। सो डिग्री कति छ त 1 छ, डिग्री मात्रै हेर्ने, ठिक छ। यसमा पनि 1 छ, डिपेन्डेन्ट भेरिएबलको पनि डिग्री हेर्ने, डेरिभेटिभ पनि डिग्री हेर्ने। सो डिग्री के छ त 1 1 छ, सो that's degree 1 छ, फर्स्ट डिग्रीमा छन् भने त्यो रुल भेरिफाई भयो। त्यसरी प्रडक्टहरू हेर्ने, यसो हेर्ने कि प्रडक्ट डिपेन्डेन्ट भेरिएबल र चाहिँ डेरिभेटिभ्सहरू चाहिँ प्रडक्टमा छन् कि छैन नै भनेर हेर्ने। त्यस पछाडि टेन्जेन्ट एङ्गल हेर्ने, sine cos theta, sine cos tan आएको छ भने चाहिँ एज अ थिटा चाहिँ डेरिभेटिभ र डिपेन्डेन्ट भेरिएबल छन् कि छैनन् भने हेर्ने, छन् भने नन लिनियर भयो, छैनन् भने के भयो त हाम्रो लिनियर डिफरेन्सियल इक्वेसन भयो। सो केही कन्फ्युजन छैन होला। सो आज क्लासको हामी अन्तिम क्वेसन हो यो, यो क्वेसन गरेर चाहिँ आजको हामीलाई क्लासलाई एन्ड गर्छौँ। सो फर्स्ट क्वेसनमा चाहिँ हामी, लास्ट क्वेसनमा चाहिँ हामी एकचोटि राम्रोसँग हेरौँ है त। Determine the order and degree of the given equation and check whether the equation is linear or non-linear. इक्जाममा सोद्धाखेरि यसरी नै सोध्ने है त। सो अर्डर र डिग्री पत्ता लगा र लिनियर छ कि नन लिनियर छ पत्ता लगा भनेर चाहिँ हाम्रो के गर्छ त क्वेसनमा, इक्जाममा क्वेसन सोध्छ, ठिक छ। सो क्वेसन के दिएको छ त ut plus uux equals to 1 plus uxx हो। सो यसलाई अलिकति बुझ्नुपर्छ त। सो यसलाई यो चाहिँ एउटा डिफरेन्सियल इक्वेसन हो है त, ठिक छ। एउटा डिफरेन्सियल इक्वेसन हो, यसलाई डिफरेन्सियल इक्वेसनमा चाहिँ हामीले ढाल्नुपर्ने हुन्छ त, ठिक छ। अनि हामीले नि dy डिएक्सलाई त ल्याएर एउटा इक्वेसन बनाएको थियौँ नि, सो त्यसरी यसको पनि डिफरेन्सियल इक्वेसन बनाउनु पर्ने हुन्छ त। सो युटी भनेको चाहिँ के हो त भनेदेखिलाई you with respect to T हो क्या, ठिक छ। यसको मिनिङ चाहिँ you with respect, नबुझी बुझेन कि, you with respect to T हो क्या, ठिक छ। यसमा यु बाहिर आउने भयो, you with respect to T छ, यसमा you with respect to x छ, टी छैन एक्स है त। यसमा के छ त u with respect to double with respect to x भनेको डबल डेरिभेटिभ छ, ठिक छ। सो यहाँसम्म केही कन्फ्युजन छ छैन नि। सो यसलाई चाहिँ अब डिफरेन्सियल इक्वेसन बनाउने भने सोल्युसनमा कसरी डिफरेन्सियल इक्वेसन बनाउन सक्छ त हामीले भन्देखिलाई चाहिँ युटी भनेको के रहेछ त, पार्सियल भन्ने बित्तिकै डेल आउँछ मैले भनेको थिएँ नि, del u upon del t, ठिक छ, किनकि you with respect to T छ, प्लस you अगाडि आउँछ, यु अगाडि आउने भयो, ठिक छ, यु अगाडि आउने भयो, डबल you छ नि त, यु अगाडि आउने भयो। युएक्स भनेको के हो त del u upon del x, ठिक छ। यहाँसम्म के कन्फ्युजन छ छैन नि। Equal to 1 plus uxx भनेको के हो त, डबल एक्स भनेपछि डबल डेरिभेटिभ भनेको थिएँ मैले, that is del square u upon del x square हुने भयो, ठिक छ। यहाँसम्म के कन्फ्युजन छ छैन नि। युटी भनेको त you with respect to T हो, युएक्स भनेको u with respect to x हो, युएक्सएक्स भनेको double derivative of u with respect to x हो। के कन्फ्युजन छ छैन। अब यो पार्सियल डिफरेन्सियल भएको हुनाले हामीले डेल राख्यौँ, किनकि यसमा इन्डिपेन्डेन्ट भेरिएबल दुईवटा छन्, that is T र एक्स, दुईवटा इन्डिपेन्डेन्ट भेरिएबल भएको कारणले गर्दाखेरि यो पार्सियल डिफरेन्सियल इक्वेसन हो। सो that's why यसमा हामीले के गर्यौँ त डेल युज गऱ्यौँ, डी युज गरेनौँ है त, ठिक छ। अब यसको अर्डर र डिग्री हेरौँ, फर्स्टमा अर्डर र डिग्री हेरौँ। सो यसमा के छ त अर्डर 1 छ, यसमा के छ त अर्डर 2 छ हो। सो डबल डेरिभेटिभ छ नि, सो that's why यसको अर्डर के भयो त 2 भयो। अब डिग्रीको कुरा गरौँ, डिग्री कति छ त यसमा, यसको पावर के छ त 1 छ, that's why degree कति भयो त 1 भयो। अब लिनियरिटीको कुरा गरौँ। सो लिनियरिटीको कुरा गर्दाखेरि के हो त भन्दा हामीले यसको यो के हो त मास्टर के हो त डिपेन्डेन्ट भेरिएबल, यो के हो त इन्डिपेन्डेन्ट भेरिएबल, ठिक छ। यो इन्डिपेन्डेन्ट भेरिएबल, यो dependent variable. So dependent variable u के हो त dependent variable, du by dx के हो त डेरिभेटिभ। सो यो डिपेन्डेन्ट भेरिएबल, यो डेरिभेटिभ। सो हाम्रो प्रडक्ट रुलमा के छ त डिपेन्डेन्ट भेरिएबल र डेरिभेटिभको प्रडक्ट आउने बित्तिकै त्यो के हो त non linear differential equation. So order कति रहेछ? अर्डर 2 रहेछ, डिग्री 1 रहेछ। डिग्री त 1 थियो तर हाम्रो प्रडक्टमा आइदियो डिफरेन्सियल इक्वेसनको डेरिभेटिभ र डेरिभेटिभ, that's why त्यसलाई चाहिँ हामीले के भन्यौँ त नन लिनियर डिफरेन्सियल इक्वेसन भन्यौँ। सो यति गरिसके पछाडि चाहिँ सायद मलाई जहाँसम्म लाग्छ यो हाम्रो linearity, order, degree, differential equation भनेको के हो, यसमा कसैलाई केही कन्फ्युजन छैन होला है त। सो हामीले आजको क्लासमा चाहिँ के के पढ्यौँ त introduction and types of differential equation पढ्यौँ, त्यस पछाडि order and degree of differential equation पढ्यौँ, त्यस पछाडि linear and non linear differential equation पढ्यौँ। यो हामीले क्लास 1मा पढ्यौँ, ठिक छ। अब हामी क्लास 2मा चाहिँ सोल्युसन चाहिँ तिनटै पढ्छौँ होला मलाई जस्तो लाग्छ क्लास 2मा, ठिक छ। Solutions of differential equation, initial value problems र डिरेक्सन फिल्ड, यो तिनवटा हामी नेक्स्ट क्लासमा पढ्छौँ। र फाइनल क्लासमा चाहिँ हामी सम टियु क्वेसन सोल्युसन गरेर तिनवटा क्लासमा हामी सक्छौँ है त, ठिक छ। क्लास 3मा चाहिँ हामी सम टियु सोल्युसन्स गरेर असाइनमेन्ट, तपाईँलाई त्यो च्याप्टरबाट पोसिबल के के क्वेसन इक्जाममा सोध्न सक्छ भनेर एउटा असाइनमेन्ट दिन्छु म। त्यो असाइनमेन्ट दिइसके पछाडि चाहिँ हाम्रो फर्स्ट च्याप्टर सकिन्छ, 8 मार्क्सको सक्छौँ है त।
सो हामी नेक्स्ट क्लासमा मिल्ने नै छौँ। त्यो नेक्स्ट क्लासमा हामी सोल्युसनको बारेमा थोरै इनिसियल भ्यालु प्रब्लमको बारेमा कुरा गर्छौँ, डिरेक्सन फिल्डको कुरा गर्छौँ। तबसम्म चाहिँ यो जुन लिनियरिटीको कुरा छ, त्यो लिनियरिटी चाहिँ यसो ओल्ड is gold पल्टाएर अथवा बुक पल्टाएर चाहिँ प्र्याक्टिस गर्दै गर्नु होला है त।